अब निर्वाचनको जहाँसम्म सवाल छ फागुन 21 को, त्यो मलाई के लाग्छ भनेदेखि
अँ अँ
त्यो देशी विदेशी
अँ
को के भनेदेखि निर्देशनमा यो जेनजी भएको हो।
अँ
र यदि त्यसो नभएको भए देशभरि के भनेदेखि एकैचोटि त्यो कसरी भयो।
उम्, उम्,
अर्को जेनजीले नैतिकताको आधारमा
अँ
गल्ती भएको स्वीकार गर्दा उनीहरूकै उचाइ बढ्छ।
अँ
किनभने सिंहदरबार जस्तोमा राष्ट्रको सम्पत्तिमा आगो लगाउँदा उनीहरू कहाँ थिए त?
अँ अँ।
होइन, सर्वोच्च अदालतमा आगो लगाउँदा के अरे चाहिँ उनीहरू कहाँ थिए? त्यो कुरो नि त उनीहरूले बुझ्नु पऱ्यो नि, होइन? जेनजीको त्यो माग छ, मागमा मेरो पूर्ण समर्थन त्यो गर्नु, तर राष्ट्रकै सम्पत्ति ध्वस्त पारेर नै के अरे चाहिँ त्यो कुरो प्राप्त हुन्छ भन्ने त मलाई लाग्दैन। त्यसो नगर्दा नि हुन्थ्यो होला। अथवा कसैले त्यो घुसपैठ भएर गर्दै थियो भने पनि किन नरोक्नु? जेनजीका कार्यकर्ता त्यहाँ पनि थियो होला, रोक्नु पर्थ्यो, त्यो राम्रो हुन्थ्यो। र अहिले जुन काङ्ग्रेसको के अरे चाहिँ गुटको जहाँसम्म सवाल छ, यो के हो भनेदेखि काङ्ग्रेसले जुन खालको अलिकति हैकमवादी नेतृत्वले जुन चरित्र देखाए, अब त्यसको विद्रोहको रूपमा मैले बुझेको छु, त्यसको विद्रोहको रूपमा बुझेको छु। अब यी नयाँ काङ्ग्रेसहरूले, नयाँ सङ्गठित काङ्ग्रेसहरूले कस्तो किसिमले मुभ गर्छन् त्यो त भविष्यले बताउने कुरा हो। तर पनि उनीहरूले संयमित ढङ्गले अगाडि बढ्यो भने र जनतालाई साथ लिन सके भनेदेखि त्यो उनीहरूको जित पनि हुनसक्छ। र अब के कुरो ग्यारेन्टी गर्न सकिन्न भने फागुन 21 गतेमा को चुनाव चाहिँ शान्तिपूर्ण हुन्छ भनेर ग्यारेन्टी गर्ने चाहिँ म चाहिँ कसैले सक्छ जस्तो लाग्दैन। किनभने अब काङ्ग्रेस पनि फुट्यो, अब अरूहरू पनि जोडजाड गरेर यताउति गरेको छ। त्यो प्रचण्डले जुन जोडजाड गरेर खिचडी पार्टी जो बनाएका छन्, त्यो खिचडी पार्टीको के अरे चाहिँ सफलता असफलता यसै हुन्छ भनेर म चाहिँ भन्न सक्दिनँ। त्यो भविष्यले नै बताउने हो। जहाँसम्म एमालेको प्रश्न हो, एमालेमा चाहिँ के भने केपी ओलीको के भने जुन हाइट छ, हाइट बनाएको छ, तर त्यो सबैले त्यो सम्भव छैन। हेर्नुहोस्, अहिले तत्कालको लागि केपी ओलीको विकल्प खोज्नु केही अर्थ छैन, होइन? पछि गएर के भनेदेखि के अरे चाहिँ भविष्यमा अझ यसलाई विकसित गरेर लान सक्ने र यो राम्रो जो के अरे जेनजीको गतिविधि पछाडि एमाले जुन खालको गर्नु पर्थ्यो त त्यस्तो चाहिँ देखिएन, संयमित राखेर चलिरहेका छन्। र केपी ओलीलाई विरोधीहरूले टार्गेट गर्नुको मूल उद्देश्य भनेको एमालेलाई कमजोर पार्नु, मैले त्यसरी बुझेको छु। र संसदीय व्यवस्थालाई हेर्ने सवालमा होइन, अब नेताहरू अलिक चुकेका हुन् कि जस्तो मलाई लाग्छ। किनभने मार्क्सवाद वर्ग सङ्घर्षमा विश्वास गर्छ, वर्ग समन्वयमा होइन। यो त गाउँ फर्क्यो अभियानले मात्रै वर्ग समन्वय कुरा गर्थ्यो उहिले पञ्चायतकालमा। त यो वर्ग समन्वयलाई उ गरेर आज गल्ती गरेको छ भने भोलि गल्ती सच्याउन हुँदैन भन्ने छैन, सच्याएर जाला। र यो देशमा सबै पार्टीभन्दा व्यवस्थित पार्टी भनेको एमाले नै हो, होइन? एमाले नै हो। त्यसो हुँदाखेरि म पनि त्यही पार्टीको एउटा कार्यकर्ताको नाताले होइन, म कुनै पूर्वाग्रह नगरिकन म गुटमा विश्वास गर्दिनँ र सबैलाई त माओले के भन्नुहुन्थ्यो भने कार्यकर्ताहरूसँग खुलस्त हो, सहृदय बन र षड्यन्त्र र तिक्रमबाजी कहिले नगर भनेर चाहिँ भने। अर्को माओले नै भन्नुभएको छ के अरे चाहिँ rely on the people and do everything for the people. जनतामा विश्वास गर, जनतामा भरोसा गर र सब थोक जनताको लागि।
ल त।